सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको, यस्तो छ उस्तो छ भनेर चाहिँ सबैले भनिरहेछन्। सुसाइड गर्नेको अनि मैले कोसिस गरेको। दाइ छन्, तिनीहरूको स्वास्नीहरू छन्, उहाँहरूलाई मैले के भनेर बोलाउने, उनीहरूले कस्तो बिहेभ गर्छन् म माथि। मैले जिम पनि गरेको थिएँ, शरीर केटाको जस्तो थियो, बिल्कुल यस्तो थियो। पहिले चाहिँ केटीलाई देख्दाखेरि जस्तो केटालाई आउँछ फिलिङ त्यस्तो आउँथ्यो, अब चाहिँ केटीलाई देख्दाखेरि यस्तो लाग्छ जस्तो म हुँ त्यस्तै तिनीहरू। ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने मैले पुरुष पनि बन्न सक्छु। ह्युमन फिलिङ चेन्ज गरिएको छ र स्त्री बनाउन सक्छौ तिमीलाई भन्यो भने चाहिँ स्त्री हुन चाहन्छु।
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।
2072मा चाहिँ मैले 12thको इक्जाम दिएर चाहिँ म भारत नोकरी गर्छु, कमाएर खान्छु भनेर चाहिँ त्यहाँ गएको मान्छे हो है। अनि त्यहाँ कमाउन गएको मान्छे, त्यहाँ मैले पहिलोचोटि जाँदाखेरि जम्मूमा जब गरेँ। म 22 वर्षको भएँ। अनि 2072मा चाहिँ म यहाँदेखि कमाउँछु भनेर चाहिँ इन्डिया गएँ। इन्डिया जाँदाखेरि त्यहाँ भारतको जम्मू भन्ने ठाउँमा गएँ म। इन्डिया जाँदाखेरि त्यहाँ कमाएर खान्छु भनेर मैले एउटा गेस्ट हाउसमा काम गर्ने भनेर त्यहाँ गेस्ट हाउसमा मैले चाहिँ जब गर्थेँ। जब गर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा तेस्रो लिङ्गी आउने गर्थ्यो होइन। तिनले आउने, म पनि नेपाली हो भनेर चाहिँ नेपाली बोल्ने, यस्तो गर्ने। अनि भाइ तिमी किन डराउँछ हामीहरूसँग, हामी पनि नेपाली हो, हामीले चाहिँ केही गर्दैन, यस्तो यस्तो, तिमीले कति कमाउँछौ यहाँ, हामी त्योभन्दा दोगुना हाम्रो घरमा दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो घरमा लैजानु भयो मलाई। त्यहाँदेखि म तिनको घरमा गइसकेपछि 6-7 महिना जति त्यहाँ बसिसकेपछि तिनीहरूले चाहिँ काम केही पनि नभन्ने, साँझतिर पर्दाखेरि एकचोटि भाँडा धोइदियो मात्र भन्ने, मलाई पैसा दिने, दिनको 300-400 रुपियाँ दिने गर्थे तिनीहरूले। त्यो गर्दाखेरि 6-7 महिनापछि तिनीहरूले एक्कासी मसँग कुरा चेन्ज गरेर भन्छ, भाइ तिमी तेस्रो लिङ्गी बन्ने हो भनेर भन्छ। अन्त म डराएँ। मैले भने कसरी चाहिँ? उनीहरूले भन्छ तिम्रो त्यो जो अङ्ग छ त्यसलाई अङ्गभङ्ग गरेर अनि तिमीलाई चाहिँ तेस्रो लिङ्गी बनाइन्छ भन्दाखेरि म डराएँ। अनि त्यहाँ एउटा मेरो फुपाजु हुनुहुन्थ्यो, उहाँलाई चाहिँ फोन गरेँ मैले, फुपाजु यहाँ यस्तो यस्तो कुरा भइरहेछ, म चाहिँ बस्ने होइन, यहाँ डर लाग्नु लाग्छ भने। उहाँले चाहिँ भन्नुभयो कि त त्यहाँबाट निक्ले, हामीहरू आउँदैछौँ अटो लिएर, त त्यहाँ त्यो घरभन्दा बाहिर निक्ले भनेर भने। अनि म घरबाट बाहिर निक्लेँ, फुपाजु चाहिँ आउनुभएको थियो त्यहाँ। अनि तिनको अटोमा बसेर म चाहिँ फुपाजुको घर गएँ। फुपाजुले सिधा मेरो ड्याडी हरिद्वारमा नोकरी गर्नुहुन्थ्यो, त्यहाँ पठाइदियो मलाई, ड्याडी कहाँ पठाइदियो। ड्याडी कहाँ आएपछि त्यहाँभित्र चाहिँ कपाल नकाट्नु दिने, यस्तो गर्ने यस्तो गर्ने, कपाल पनि लामो भएको थियो। मैले ड्याडीलाई भने, ड्याडी मैले चाहिँ कपाल काट्छु पहिले भनेर भन्छ। अनि ड्याडीले भन्छन् के अरू के गर्छस् भनेर। मैले भने नोकरी पनि गर्छु अनि मैले कम्प्युटर पनि सिक्छु भनेर मैले कम्प्युटर थालेँ। कम्प्युटर सिक्दा सिक्दै नोकरी गर्दा गर्दै कम्प्युटर सिक्दा सिक्दै चाहिँ मलाई एउटा जबको अफर आयो। जब गर्दा गर्दै त्यहाँ जब गर्न लागेको थिएँ म। अनि त्यो गर्दा गर्दै मैले कोठा लिने जब जस्तो सेन्टर छ यो, यसको पछाडिबाट कोठा चाहिँ लिएको थिएँ। त्यहाँ कोठामा एक दिन साँझतिर खाना बनाउन लागेको थियो। अनि ढोका नक गर्नेको आवाज आयो। आउँदाखेरि मैले भने को हो भनेर भने तिनीहरूले भने हामीहरू हौँ। अनि 5-7 महिना म पहिले पनि तिनीहरूसँग बसेर आइसकेपछि अनि मैले चिनिहालेँ तिनीहरूको आवाज। मैले भने किन चाहिँ के का चाहिँ काम पऱ्यो भने ढोका खोल भनेर भने ढोका खोलेपछि मलाई समात्यो, त्यहाँबाट तिनीहरूले गाडीमा हालेर लग्यो। अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि तिनीहरूले फोन समातेर पनि त्यहाँ फालिदिए, बाहिरतिर फालिदिए। अनि त्यहाँबाट लग्यो चण्डीगढ भन्ने ठाउँमा। मलाई 1 महिना जति तनाव सनाव दिएर त्यहाँ कुटिन्थ्यो, पिटिन्थ्यो, मारिन्थ्यो होइन। त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो। जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन् 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोड्या छ अरे, जसले सबै बिरामी हुने गर्छन्, तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन्न हामीहरू भनेर चाहिँ एउटा डक्टर र नर्सलाई त्यहाँ बोलायो। अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ। त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो, मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेला पारेँ। अनि म रुन थालेँ। रुँदाखेरि मलाई भन्छन् तिनीहरूले भन्छन् किन रोएको, नरो, यहाँ कहाँ कहाँ झट्का लाग्छ, यस्तो यस्तो हुन्छ भनेर त्यो नाना थरी कुरा गर्छन्। अनि इन्जेक्सन लगाउँछन्, अझ सुताउँछन्। त्यस्तो गर्दा त्यस्तो प्रक्रिया चल्दै गयो। तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो। त्यसपछि बेहोस गरेर मलाई अझ जम्मूमा ल्याउँछन्। जम्मूमा ल्याएपछि नाना थरी कुराहरू, तिमीले ताली मार्न सिक्नुपर्छ। एक्कासी के पहिले चाहिँ मलाई एउटा केटाको फिलिङ आउँथ्यो। एक्कासी त्यहाँदेखि त्यस्तो भएपछि जम्मूमा आएपछि बिस्तारै बिस्तारै त्यो केटीको जस्तो फिलिङ आउन थाल्यो। शरीर पनि केटीको जस्तो भएर जाने, हातको हाउभाउहरू जस्तो चाल भनौँ हिँड्दाखेरि।
हातको हावभावहरू अनि सकल पनि बदलियो, फेस चाहिँ चेन्ज हुने, अनि मुखको दारी जुङ्गाहरू जस्तो भयो, यो चाहिँ सबै झरिसक्यो, यस्तो भयो भनेर आफ्नो हर्मोनै चेन्ज गरिदियो क्या उनीहरूले मेरो। अनि हर्मोनै चेन्ज भएपछि मलाई भन्छन् अब तैँले यस्तो काम गर्दैन, अनि माग्ने खाने काममा लगाउँछन्, जस्तो त्यसलिङ्गीहरूले गर्ने गर्छ भारतमा, त्यस्तो काम चाहिँ गर भनेर भन्छन् तिनीहरूले मलाई। अनि मैले चाहिँ त्यो काम गर्न थालेपछि मलाई आउँदैन थियो सुरु सुरुमा त, तिनीहरूले सिकायो यस्तो गर उस्तो गर भनेर। अब 2 साल भइसकेपछि तिनीहरूले बन्दी बनाएर राखे मलाई, फलानु ठाउँमा काम गर्न जाऊ, फलानु ठाउँमा काम गर्न जाऊ भनेर पठाउँथे। कहिले इलियास, भारतको इलियास भन्ने व्यक्ति जसले चाहिँ मलाई यस्तो गर्यो, त्यसले चाहिँ पठाउँछ। अब भन्छ अब त राम्रै काम गर्न लाग्छस्, अब चाहिँ तैँले यहीँ काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर चाहिँ आफू कहाँ राख्यो। आफू कहाँ राखेपछि उनीहरूले भन्छन् अब तैँले यस्तो गर्नुपर्छ, यहीँ काम गर्नुपर्छ, तेरो काम राम्रो छ, त सुन्दर छस्, यस्तो यस्तो काम राम्रो हुन्छ, पैसा पनि धेरै मिल्छ, यस्तो यस्तो भनेर तिनीहरूले भन्छन्। पैसा दिन्छन् आफूहरूले, अझ आफैले खोसेर लैजान्छन्। तिनीहरूको त्यो सिस्टम पनि थाहा छैन के गर्ने रहेछन्, के गर्दा आधा जिन्दगी त पहिले दियो मलाई, भएको जिन्दगी पनि गुजारो भनेर यस्तो सोच्दाखेरि त्यो पनि लैजाने। अनि त्यति मात्रै होइन, मलाई मर्ने मार्नेको पनि धम्की दिने, तेरो घाँटी काटिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिने होइन। तिनीहरूले विभिन्न त्यो चाहिँ कामहरू गरिराख्थे। अनि पछि त्यहाँबाट चाहिँ त्यो हुँदाखेरि त्यहाँबाट एउटा मैले कसरी निस्किने भनेर चाहिँ विकल्प खोजेँ। मैले त्यहाँबाट चाहिँ म निस्केर चाहिँ म घरमा आएँ। घरमा आउँदाखेरि मम्मी ड्याडीहरूलाई सबैलाई भेटेँ। भेट्दाखेरि मम्मी चाहिँ रुनुभयो। ड्याडी त हुनुहुन्न थियो घरमा, ड्याडी भाइहरू सबै कामको लागि विदेश त्यहीँ भारततिर जानुभएको थियो, ड्याडी त्यहाँ हुनुहुन्न थियो। मम्मी थिए, मम्मीसँग रोइयो कराइयो। मम्मीलाई भने के भयो छोरा तँलाई यस्तो यस्तो भनेर मम्मीसँग रोइएँ कराएँ। अनि पछि त्यहाँ बस्न पनि नराम्रो लाग्दैन थियो। पहिलेका साथीहरू केटा मान्छेहरूसँग मैले हिँड्दाखेरि अब केटा मान्छेहरूसँग नजर पनि जुदाउन सक्दैन, के भयो कसरी भयो भनेर सोध्छन्। उनीहरूले पनि के भएको यार, यस्तो भएको उस्तो भएको भनेर उनीहरूले पनि सोध्छन् होइन। अनि तिनीहरूसँग लाज लाग्ने, समाजसँग लाज लाग्ने, मुख आँखामा आँखा जुदाएर पनि हेर्नु पनि लाज लाग्ने र समाजले पनि घृणा गर्ने किसिमका कुराहरू हुँदाखेरि अहिले चाहिँ पुलिस प्रशासनमा गएर अहिले मैले चाहिँ अहिले ड्याडी दाई, मेरो ठुलो दाई सबै घरमा आए। अनि ड्याडी तिनीहरूसँग लागेर मैले आवाज उठाउँदा खोज्दाखेरि चाहिँ जिपर्कामा इलाका प्रहरी कार्यालयमा हामीहरूले उजुरी दियौँ। त्यहाँ पनि उजुरी लिन मान्यो। तिमीले भने जिल्ला प्रहरी कार्यालयमा जाऊ, त्यहाँ उजुरी दर्ता गर भनेपछि त्यहाँ उजुरी दर्ता गर्दाखेरि चाहिँ त्यहाँको एसपी साहबले भन्नुहुन्छ यहाँ कुनै कानुनै छैन रे, तपाईँहरू कहाँ कानुनै हुन्न, तपाईँ इन्डियामा भएको यस्तो इन्डियामा गएर केस दर्ज गर्नुहोस्, तपाईँ दिल्लीमा गएर केस गर्नुहोस्, यस्तो गर्नुहोस्। हामी आफ्नै देशमा हामीले न्याय पाइराखेका छैनौँ भने दोस्रोको देशमा हामीलाई कसले न्याय दिन्छ त? को दिन्छ हामीहरूलाई त्यहाँ न्याय? कसैले दिँदैन हामीलाई न्याय। अनि भन्छ तिमीहरूमाथि कारबाही हुँदैन भनेपछि हामीहरूले चाहिँ भन्यो हामीसँग सम्बन्धित कागजातहरू जो तपाईँले दिएको छ त्यो कागजातहरू सबै दिनुहोस् हामीलाई, अनि हामीले चाहिँ आफ्नो जुन ठाउँमा न्याय पाइन्छ त्यहाँ चाहिँ गएर गुहार गर्छौँ, हात जोड्छौँ, जस्तो गरे पनि त्यहाँ जान्छ, हामीलाई कागज दिनुहोस्, अनि सम्बन्धित मान्छे जो बुझाएको छौँ तिनीहरूलाई पनि दिनुहोस् भने भन्दाखेरि पुलिसले चाहिँ एक्कासी कुरा बदलिदिने क्या। पुलिसले पहिले भन्छ जिपर्कामा जाँदा जाँदै दोषीलाई कारबाही हुन्छ, तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस्, आफ्नो मेडिकल गराएर ल्याउनुहोस्, दोषीलाई कारबाही हुन्छ भनेर भन्छ। अनि हामीहरू चाहिँ ठ्याक्कै मेडिकल गराएर ल्याइसकेपछि हजुरले मेडिकलको कागजहरू पनि देख्न सक्नुहुन्छ, त्यसमा मेडिकल पनि भएछ, मेडिकल रिपोर्टहरू पनि छन् होइन। महाकाली अञ्चल अस्पतालबाट हामीहरूले मेडिकल गराएको, अनि हजुरहरूले मेडिकल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। त्यहाँदेखि एक्कासी आउँदाखेरि इन्डियादेखि एउटा मान्छेलाई ल्याइन्छ क्या, तिनीहरूसँग सम्बन्धित मान्छे आउँछ, त्यसलाई ल्याउन दुई चारजना प्रहरीहरू बाहिर आउँछन् जिपर्काभन्दा, त्यसलाई यस्तो घेरामा राखेर चाहिँ माथि लगिन्छ एसपी साहब कहाँ। हामीहरू चाहिँ तल बसेका छौँ तल्लो फ्लोरमा, उसलाई चाहिँ माथि फ्लोरमा लगिन्छ। अनि भन्छ त्यहाँबाट आउँदाखेरि म चाहिँ माथि गएँ मेडिकल दिएर, अब मलाई पनि माथि बोलाइन्छ। आउँदाखेरि भन्छ यो केसको भन्छ यसको केही न्याय नै हुँदैन, हामीसँग न्याय गर्ने कुनै तरिका नै छैन, हामीहरूले अनुसन्धान मात्र गर्ने हो, अनुसन्धान कसरी गर्ने के गर्ने, इन्डियामा भएको तपाईँहरू चाहिँ इन्डियामा गएर रिपोर्ट दर्ज गराउनुहोस्, यस्तो गराउनुहोस् उस्तो गराउनुहोस् उसले भन्छ। त्यस्तो भन्दाखेरि रोए कराए त्यहाँभित्र भने मलाई न्याय चाहियो, यस्तो चाहियो उस्तो चाहियो। अनि त्यहाँभित्र सम्बन्धित मान्छेहरू त्यसलाई छोडाउन आएको थिए, तिनीहरूलाई पनि त्यो प्रहरीले छोडिदियो, हामीहरूले नाइ भन्दा भन्दा पनि तिनीहरूलाई छोडिदियो भने रोए कराए तैपनि तिनीहरूलाई छोडिदियो भने के चाहिँ आधारमा तिनीहरूलाई छोड्यो तिनीहरूले? र आफूले कागज बनाएको कागजमा मलाई भन्छन् साइन गरेर आइज भनेर, म धेरै तनावमा थिएँ, साइन गरेर आइज भनेर त्यहाँ त्यस लिङ्गीहरूलाई पनि ल्याएर उभ्याएर अनि पुलिसले पनि मेरो गार्जियनहरू सबैलाई जिपर्काभन्दा बाहिर लगाएर मलाई एक्लै त्यहाँ राखेर डराएर धम्काएर त्यहाँ साइन गरायो। साइन गराएपछि अङ्गुठा लगाउनलाई आफैले यहाँ मेरो हात समातेर उसमा ठोकेर अनि यस्तो लगाइदियो। म त्यसपछि भने मेरो गार्जेन चाहिँ छैन, गार्जेन पनि हुनुपर्छ, यहाँ गार्जेन हुनुपर्छ, गार्जेन कहाँ छन् भन्दाखेरि चाहिँ भन्छ अब भइहाल्यो जाऊ तिम्रो न्याय हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यस्तो बयान चाहिँ तिनीहरूले दिइराख्छन्। अब भन्दाखेरि मैले जिउन त जिउने, जिउने के आधारमा, कस्तो आधारमा जिउने, समाजले पनि हेला गरिरहेछ, सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको, यस्तो छ उस्तो छ भनेर चाहिँ सबैले भनिरहेछन्। अब मैले जिउन त जिउने के आधारमा जिउने भनेर घरमा तनाव भएर बसिराखेको थिएँ। घरमा पनि पत्रकारहरू आउने, कुरा मात्रै सुन्ने, अब लैजाने समाचारहरू चाहिँ केही अनुसन्धान हुन्न थियो। त्यो सुन्दाखेरि हामीहरूले पनि भन्यौँ हामी जस्तो हालतमा छौँ त्यस्तै हालतमा छोडिदिनुहोस्। 3-4 दिनपछि सायद मैले सुसाइड नै गर्थेँ होला, सुसाइड गर्नेको अनि मैले कोसिस गरेको, अनि त्यहाँ सुसाइड नै गर्थेँ होला। अनि यहाँदेखि काठमाडौँदेखि ठिक लक्ष्मण रसैली भन्ने दाइ यो चाहिँ पत्रकार जानुभयो। अनि यहाँले चाहिँ मलाई भन्नुभयो तिमी चाहिँ तनावमा नहो, तिम्रो चाहिँ के हुन्छ। मैले यहाँलाई पनि भनेको, मैले दाइ सुसाइड गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको। अनि दाइले भन्नुभयो त्यस्तो होइन, हिम्मत हारेर हुँदैन, लडेर हुन्छ, डटेर हुन्छ, हिम्मत हारेर होइन। यहाँ न्याय पाइएन भने कसैलाई त दया होला, तपाईँहरूमाथि पनि कसैले त दया गर्ला, यस्तो गर्ने होइन भाइ, यसरी हरेस खाएर हुँदैन, हिँड तिमी भनेर चाहिँ मलाई होप दिनुभयो दाइले चाहिँ। अनि मैले चाहिँ यहाँसँग काठमाडौँ आउने चाहिँ निर्णय गरेँ। अनि मैले भने गार्जेनको लागि एकजनालाई लैजान्छु भनेर मैले आफ्नो ड्याडीलाई लिएर आएँ सँगमा। ड्याडीलाई सँगमा लिएर आउँदाखेरि लक्ष्मण दाईसँग यहाँ आएँ। हिजो पर्सि चाहिँ अस्ति चाहिँ म यहाँ पुगेँ। अस्ति म यहाँ पुग्दाखेरि हिजो चाहिँ हामीहरू अस्ति साँझतिर पुगेका थियौँ, दिउँसो पुगेका थियौँ। त्यतिखेर चाहिँ म थाकेको थिएँ, मैले आराम गरेँ होइन। हिजो चाहिँ हामीहरू त्यहाँ यसकै कामको लागि कहिले उता वकिल कहाँ जाने, कहिले कहीँ जाने, कहिले कहीँ, हिजो पनि त्यहीँ बिजी भइयो। आज मात्रै यहाँसम्म आइन्थ्यो। अनि मलाई पत्रकार दाईहरूले पनि भाइहरूले पनि धेरै फोन गरेका थिए, हजुर कहाँ हुनुहुन्छ, यस्तो छ उस्तो छ भनेर। मैले आफ्नो कामको व्यस्तताको कारण हजुरहरूको कल उठाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु, हजुरहरूको कल उठाउन सकिनँ। अझ अब हजुरहरू माझ छु, हजुरहरूले जे सोध्नुहुन्छ, हजुरहरू अहिले हजुरहरूको माझ छु। हजुरहरूले भन्नुहुन्थ्यो हामीहरू सहयोग गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्नुहुन्छ हजुरले। मेरो भनाइ यो छ, मलाई आफ्नो क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति होइन, दोषीलाई कारवाही हुनु पर्यो, अनि आफ्नो क्षतिपूर्ति यो समाजमा खास भन्दाखेरि यो समाजमा मैले बाँच्ने आधार हुनु पर्यो। मैले यो समाजमा कसरी जिउने त, बाँच्ने आधार हुनु पर्यो। काठमाडौँ भन्ने ठाउँ हो जहाँ खाना लाउन मिल्दैन, यस्तो हुँदैन, कोही भएन भने मान्छे आफ्नो मान्छे भएन भने यहाँ कसले हेर्छ त, कसैले पनि हेर्दैन। तैपनि लक्ष्मण दाई तिनीहरूले हामीलाई सहयोग गरेर यस्ता राख्नुभएको छ। मेरो घरको स्थिति भने एकदमै कमजोर छ, खेती किसानी चाहिँ उहाँहरूले गर्नुहुन्छ, यस्तो केही पनि केही छैन स्थिति मलाई सहयोग गर्ने, मेरो जीविकापार्जन गर्ने। अब घरमा दाई छन्, तिनीहरूको स्वास्नीहरू छन्, उहाँहरूलाई मैले के भनेर बोलाउने, उनीहरूले कस्तो बिहेभ गर्छन् म माथि भन्दाखेरि त्यो पनि लाज लाग्छ, उनीहरूसँग पनि आँखा जुधाएर बोल्न नसक्ने अवस्था चाहिँ मलाई आइरहेछ। भन्दाखेरि अहिले चाहिँ म हजुरहरूमाझ आएको छु, हजुरहरूले जे सोध्नु मन लाग्छ सोध्नु, थोरै समय राखेर हजुरहरूले कुरा सोध्नुहोस्, मैले बताउँछु। किन बताउनु, आफूलाई भएको पीडा हर कसैले बताउँछ, कसैले पनि बताउँछ। र के हुन्छ, हजुरहरू कहाँ हात जोडेर विनम्र अनुरोध छ कि हजुरहरूले मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्। डुबिरहेको जस्तो मलाई त्यस्तो लाग्छ म डुबिरहेको छु, मलाई लक्ष्मण राईले उठाएर ल्याउनु भयो, त्यहाँदेखि मैले सोचेँ म डुबिरहेको मान्छेलाई चाहिँ उहाँले उद्धार गरेर यहाँसम्म पुर्याउनु भएको छ भने मलाई यस्तो होप आएर छ, मैले यहाँ आएर केही गर्नु छ, भोलि मैले पनि केही गर्न सक्छु, मेरो भित्र पनि प्रतिभाहरू लुकेका छन्, मैले पनि केही गर्न सक्छु र आफ्नो प्रतिभालाई बाहिर देखाएर अनि हजुरहरूको सहयोगले मैले आफ्नो जीविकापार्जन गर्न सक्छु, हजुरहरूको माझ चाहिँ बस्न सक्छु भन्ने चाहिँ उद्देश्यले म यहाँ काठमाडौँसम्म आइरहेको छु।
एउटा अर्को पनि आएको थियो, तपाईँ जो उहाँ तपाईँसँग आउनु भएको छ नि, जो इन्डियन भारतीय हो, त्यो चाहिँ तपाईँ त दुईजनाको प्रेम सम्बन्ध के तपाईँलाई राम्रो मान्छ भन्नु?
हजुर हजुर, नाइ त्यस्तो केही पनि होइन, प्रेम सम्बन्ध चाहिँ होइन। मैले त्यहाँबाट निस्किनलाई एउटा माध्यम बनाएको, त्यसलाई मैले चाहिँ माध्यम बनाएको अनि त्यसलाई कुरा सेयर गरेँ। त्यसले भन्छ मैले मेरो बाउलाई पनि कारबाही गराउँछु, यस्तो उस्तो, हिँड तँसँग जान्छु। यहाँ आएपछि मैले चाहिँ भने त्यसलाई भने यस्तो हो भाइ, सुन मेरो कुरा, तेरो बाउले चाहिँ यस्तो गर्यो, तेरो बाउ जहिलेसम्म आउँदैन तहिलेसम्म तैँले यहाँ बस्नुपर्छ, पुलिस स्टेसनमा बस्नुपर्छ भनेर भने। अनि त्यो एसपी साहबले भन्नुहुन्छ कि नाइ यसको केही दोष छैन, यसलाई पनि लगाइदिन। मैले भने दोष त छैन, दोषी त हात पर्छ नि, त्यसलाई राख्यो भने, दोषीको छोरो यहाँ छ भने दोषी पनि त हात लाग्छ नि, किन लाग्दैन? मैले दोषीको छोरालाई ल्याएर तपाईँलाई दिएको छु, तपाईँले गर्ने काम चाहिँ मैले आफैले गरेर तपाईँले गरेर चाहिँ दिएको छु, तपाईँहरूले किन छोड्नुभयो भन्ने कुरा चाहिँ हाम्रो मेन बेस कुरा हो।
अर्को कुरा त्यो हामीले चाहिँ पहिलाबाट तपाईँको रिपोर्टिङ गरिरहेको छौँ, साझा आवाजबाट हो। हामीले त्यहाँ एसपीसँग कुरा गर्दाखेरि तपाईँले उहाँलाई त्यो उसले चाहिँ तपाईँलाई झन् उता बचाएर ल्यायो होइन, अनि उसले चाहिँ कुरा गर्दा उसले चाहिँ तपाईँलाई राम्रो मान्छ होइन, प्रेम गरेर राम्रो मान्छ, उसले चाहिँ उताबाट बचाएर यता ल्यायो र तपाईँले एसपी साहबलाई चाहिँ उसको केही दोष छैन, उसलाई छोडिदिनुहोस् भनेर तपाईँले भन्नुभयो हो भने तपाईँ।
हजुर हजुर हजुर, मैले छोडिदिनुहोस् भनेको होइन, एसपी साहबले छोडिदिनु। यो त नाना थरी कुराहरू यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन, अनि उनीहरूले उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई। तर एसपी साहबले चाहिँ खास ठोस कुरा के हो भने एसपी साहबले जस्तो सोध्यो नि, सोद्धाखेरि चाहिँ मैले त्यो कुरा यस्तो कुरा भनेको हो भने यसले चाहिँ यस्तो गरेको मलाई त्यहाँदेखि निकालेर ल्याएको हो, यसको बाउले चाहिँ यस्तो गरेको, यसलाई थुनामा राख्नुहोस्, यसको बाउ पनि आउँछ भन्दाखेरि एसपी साहबले आफैले भन्नुभएको कि होइन यसले दोष गरेको छैन भने यसलाई किन राख्ने थुनामा, यसलाई किन राख्ने थुनामा र यसको बाउ आउँछ भन्ने तपाईँलाई कन्फर्म के थाहा छ भनेर चाहिँ एसपी साहबले तिनी सबैजनालाई छोडिदिएको। एकछिन एकैछिन जस्तो त्यस्तो नजर हुन्छ। अब मेरो पनि त्यस्तो फिलिङ थियो, एक्कासी त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो, घाउ ठिक भयो भनेपछि चाहिँ घाउ ठिक भयो भने चाहिँ त्यहाँदेखि एक्कासीकै अलग अलग फिलिङ आउन थाल्यो। शरीर पनि मैले जिम पनि गरेको थिएँ, शरीर केटाको जस्तो थियो, बिल्कुल यस्तो थियो। अनि शरीर स्लिम भएर जाने, केटीको जस्तो शरीर हुने, फिगर चाहिँ केटीको जस्तो हुँदै जाने, यस्तो हुने, मुखको दारी जुङ्गाहरू जो थियो सबै बिस्तारै बिस्तारै झरेर जाने, यस्तो हुने उस्तो हुने चाहिँ भयो। त्यो ह्युमन जो फिलिङ हुन्छ नि, ह्युमन के भन्छ त्यसलाई चाहिँ ह्युमन फिलिङ भन्छ के भन्छन्, त्यो चाहिँ चेन्ज भएको चाहिँ मैले आफूभित्र पाएँ। अनि हाउ भयो पनि अब चाहिँ मैले आफूलाई एउटा केटीलाई देख्दाखेरि, पहिले चाहिँ केटीलाई देख्दाखेरि जस्तो केटालाई आउँछ फिलिङ त्यस्तो आउँथ्यो, अब चाहिँ केटीलाई देख्दाखेरि यस्तो लाग्छ जस्तो म हुँ त्यस्तै तिनीहरू। ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने मैले पुरुष पनि बन्न सक्छु। ह्युमन फिलिङ चेन्ज गरिएको छ र स्त्री बनाउन सक्छौ तिमीलाई भन्यो भने चाहिँ स्त्री हुन चाहन्छु।
पूर्ण स्त्री बन्नको लागि तपाईँ को के हुन जरुरी छ अथवा के गर्न जरुरी छ अब?
जस्तै त्यस्तो सर्जरी हुन्छ, मैले सुनेको छु सर्जरीको हस्पिटलहरूको पछि भएको कुरा है, मैले पनि नाना थरी त्यो कुरा त सुनिन्छ नि त्यहाँभित्र बसेपछि सर्जरीको हस्पिटल छ अरे, त्यहाँ गएपछि चाहिँ 3 लाख भारू भने क्या आइसी 3 लाखमा चाहिँ त्यो स्त्री बनाइन्छ अरे, स्त्री मान्छेको जो भित्र हुन्छ, जस बच्चादानी हुन्छ त्यो चाहिँ हाल्ने, पाठेघर यस्तो चाहिँ हाल्ने, यस्तो हुने उस्तो हुने चाहिँ कुरा भएछ। तर त्यो पनि थाहा छैन कि पर्मानेन्टली रहन्छ कस्तो हुन्छ त्यो पनि थाहा छैन, मसँग भएको कुरा होइन, मैले त्यो पनि फिल गर्न सक्दैन, त्यस्तो हुन्छ। अनि माथिको सर्जरी गराउन चाहिँ 1,20,000 आइसी चाहिँ चाहिन्छ, गराउनको त्यो आइसी चाहिँ त्यति चाहिन्छ भनेर चाहिँ मैले सुनेको कुरा त्यो पनि हो।
तपाईँलाई चाहिँ कुन हस्पिटलमा अपरेसन गरेर यस्तो गरेको?
मलाई थाहा छैन सर, त्यतिखेर मलाई बेहोस गरेर बना।
घरमै गर्यो कि घरमै गर्यो?
हजुर नाइ सर, हुन त हस्पिटलमा होला, किनभने हस्पिटलको ब्याड लागेको थियो जतिखेर मलाई हस्पिटल आएको थियो, होस आएको थियो हस्पिटलमा, कुनै अब कस्तो गरे त्यो पनि थाहा छैन मलाई। हस्पिटलमै होला, डक्टर थियो, विदेशी डक्टर थियो होइन। मैले उठ्दाखेरि ऊ चाहिँ भनिरहेको थियो सुत सुत यस्तो नउठ भनेर भन्दै थियो।